आज यस्तो छ, जब यो झरिसक्छ, यो झर्दा यो के भन्छ यसलाई नेपालीमा मलाई याद छैन, यो झरिसक्दाखेरि मात्रै चाहिँ खाने लायकको हुन्छ। ओभरकम हुनु साह्रो पर्छ के राम्रो मान्छेहरू चाहिँ अब छिटो संसार छोडेर जाँदाखेरि। श्रद्धा बर्खरा ए हाम्रो अब खाने टाइम भइसकेको छ। So guys, good morning and welcome back to my कति दिनको बादमा यो मेरो भ्लगमा। समथिङ 1 मन्थ भयो होला, म अलिक बिजी भइगयो क्या। अहिले चाहिँ म के देखाउन चाहन्छु भन्दाखेरि हाम्रो गाउँको वेदर चाहिँ यस्तो दामी भइरहेको छ कि। एन्ड के भन्दाखेरि यो अस्ति मकै रोप्दै थियो गरेको मैले भ्लग बनाएको थिएँ कि, भन्दाखेरि नि अस्ति गोरु जोत्दै गरेको मकै छर्दै गरेको भिडियो बनाउँथेँ नि। हाम्रो गाउँमा मेरोमा चाहिँ हाम्रोमा यस्तो भइसकेको छ है। लुक एट this, खाने अलमोस्ट टाइम अब यो जुलाईको बिचमा खाने टाइम हुन्छ होला जुलाईको बिचमा चाहिँ। आज यस्तो छ, जब यो झरिसक्छ, यो झर्दा यो के भन्छ यसलाई नेपालीमा मलाई याद छैन, यो झरिसक्दाखेरि मात्रै चाहिँ खाने लायकको हुन्छ। अन्त यस्तो लामो लामो आउँछ। अन्त किन भन्दाखेरि यहाँ चाहिँ हाम्रोमा चाहिँ गाई गोरु बेसी पाल्छ नि, बारीमा बोजूले बाँध्नुहुन्छ कि, त्यो बाँध्दाखेरि चाहिँ मल हुन्छ। अब बारीमा बाँध्दाखेरि ओसारेर लाउनु परेन, मल हुन्छ, त्यही मलले गर्दाखेरि चाहिँ यत्रो लामो लामो आउँछ। हो हाम्रो बोजू यहाँ हुनुहुन्छ। अन्त आएर के दुःखदको कुरा छ भन्दाखेरि अन्त यहाँ घरमा आउँदाखेरि अस्ति नै भ्लग अलिक मेरो पस भइरहेको थियो, किनभने घरमा मेरो यता बोजू, मेरो बाजे साखै बाजे, उहाँ मेरो साखै बाजेको बहिनी बोजू, अन्त मेरो साइली बोजू चाहिँ हिजो अस्तिको दिन उहाँको अब डेथ भयो। त्यसले गर्दाखेरि अलिक भिडियो त्यसले गर्दा नि पस भइरहेको छ, अन्त अलिक मन पनि दुखिरहेको छ। अन्त हाम्रो बोजू पनि यहाँ हुनुहुन्छ। उहाँ बोजू मेरो फुपू साइली बोजू हो, उहाँ चाहिँ 3-4 दिन भइसक्यो, हिजो फ्युनरल थियो। के भन्नु खुसी लाग्यो यति सालसम्म अब हामीलाई माया गरेर उहाँले माया गर्नुभयो हो। अब चाहिँ अलिकति मन दुखिरहेको छ कि ओभरकम हुनु साह्रो पर्छ के राम्रो मान्छेहरू चाहिँ अब छिटो संसार छोडेर जाँदाखेरि। एन्ड अहिले यस्तो छ है हाम्रो यो बोजू, उहाँले उयो टिप्नु हुँदैछ, के भन्छ सब्जी माथि मरौ घरमा लानुको लागि। अहिले म अघि बिहान त्यहीँबाट आएको, अहिले घाँस काटेर चाहिँ हेर्नुहोस्, घाँस काटेर चाहिँ माथि फर्किँदैछु, घाँस लगेर जाँदैछु। घरमा नि मान्छे छैन, बाबा बिमार छ, मम्मी पनि अलिक कमजोरी हुनुहुन्छ। बाबा त झन् अस्ति बिमारले कस्तो सिरियस भएको थियो एक हप्ता जस्तो अचानकमा। अन्त घरमा त्यस्तै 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 हुँदैछ। हाम्रो गाउँमा के हुँदैछ कुनै मलाई याद छैन। यस बस्तीको मकै यस्तो छ हाम्रो। यहाँ तल हेर्नुहोस्, मलले गर्दाखेरि साह्रो लामो लामो आउँछ। माथि उपर सरकारी मकै छ कि मेरो हाइटको डल्लो डल्लो, यहाँ चाहिँ उसको आएको छ। यो सिबी बिचन छ कहाँ लाने भनेर सोधेको बिग पिया ए ए उहाँ मरो घरमा पर। किन हाम्रो चाहिँ अब अलिक सघाउँछ नि त बस्तीमा।
Big manje cha big manje cha
ल अब थाहा नि कोङ मरेकला चेन्जा मरेकला चेन्जा सु निम्बो स्रङ रे
asol mani yesa ma la ro landa kuchu American ching namak kahi tamara biso walai na chu American ching la lo na da ni ka dun
ए जुक्का दुख थप निम्बो नि कोङ स्रङ दुख थप निम्बा
ah mro ma ang hin to tung da ma ma da sang sung bar ka pa ma pot bu ko
अन्त मै nyokma श्रद्धा बर्खरा ए ए तिङबित लाभ चेन निको उतु तिङबित बेचेन्जा तिङबित बेचेन्जा
u bu ki sai pa ngai zu long ah apak pa ngai ma pe ku jo kong ki ah tu tu digre malu bi tha me hin to kalda
स्रे ए उतो नि निको।
mriksa
Look at this guys, के हो भन्दाखेरि आरु स्टिल not अझै भएको छैन रहेछ, पाकेको छैन रहेछ। के भएछ भन्दा सबै झरेछ यस्तो पानी पुरा योपालि ओभर एक्सिस पानी परेर हेर्नुहोस् कुहिएर सक्यो। अझै टाइम भएकै छैन रहेछ पाक्ने, कम्ती कम्ती हुँदो रहेछ।
저거
भर्खर छ हाम्रो गाउँमा। अह नि कोङ यस्तो छ। अन्त सब्जी लास्ट इयर दामी आएको थियो, बिफोर लास्ट इयरसम्म चाहिँ बोजूले रोपेको, योपालि अलिक मर्छ, ऊ पल्लोपट्टि रोपेको रहेछ। अन्त माथि लामा पर्दो रहेछ, बज्दैछ। के छ भन्दाखेरि चाहिँ यो हाम्रो गाउँ केही टुरिज्म स्पट पनि छैन, केही चिन्ने जग्गा पनि छैन हो। त्यही कारणले गर्दा यो नम्बुङ गाङ्गे भन्ने गाउँ पनि छ भनेर चिनाउनु खोज्दैछु तपाईँहरूलाई कस्तो छ भनेर। अझै पनि धेरै छ एक्सप्लोर गर्ने जग्गाहरू हो। बट स्टिल के भन्दाखेरि चाहिँ लुकेको गाउँ छ हौ, बेसी एक्सपोज नभएको क्या बस्ती छ कि भर्खर अब उयो हुँदैछ। अब यहाँ हाम्रो गाउँको भाइ बहिनीहरू हामी जस्तो पढ्दैछ, उँभो लाग्दैछ, अनि अलिकति बाहिर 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 निस्किँदैछ। अब पहिलाको दाजुहरू भने यतै बस्यो, पढ्यो, पढ्नु नि कति त पढ्थ्यो र पढ्यो, कम्ती कम्ती पढ्यो, यता आएर बस्यो। बट अहिलेको हाम्रो भाइ बहिनीहरू जति छ यहाँ गाउँको भन्दा पनि अब एक दुईजना छ, अन्त बाहिर बाहिर पढ्दैछ, कति काम गर्दैछ प्राइभेटतिर आउँछ। गाउँलाई पनि हाम्रो लागि पनि धेरै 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 हेल्प हुन्छ। र बिस्तारै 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 यो हाम्रो गाउँ पनि उँभो लाग्दैछ अहिले। भर्खर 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 चिन्नु थाल्दैछ यो हाम्रो गाउँ, यो सिक्किममा नम्बुङ भन्ने जग्गा हो। बट स्टिल अझै पनि कतिलाई याद छैन यहाँ प्लेस छ भनेर। कतिले तातो पानीले गर्दाखेरि चिनिन्छ, अन्त कतिले चाहिँ अब यता हिँडी बसेर यताउता नजिककोले त अब चिनिहाल्छ, टाढोकाले चाहिँ म्याक्सिमम् तातो पानीले गर्दाखेरि चिनिन्छ हाम्रो गाउँ चाहिँ। This one यो हाम्रो घरको तरु ल। हाम्रोमा चाहिँ के छ भन्दाखेरि चाहिँ राई र लेप्चाकोमा चाहिँ देवा दह्रो हुन्छ अरे नि, हाम्रो चाहिँ यस्तोतिर लाग्छ क्या देवा चाहिँ। बट अब बिलिभ गऱ्यो भने लाग्छ, अब गरेन भने त अब लाग्दैन होला समथिङ। मलाई चाहिँ अब भेटेको पहिला एकखेप आफ्नै घरमा देवा लागेको, म चाहिँ अलिकति चाहिँ बिलिभ गर्छु हो। मलाई मोडर्न मान्छे हुँदा पनि अलिकति बिलिफ सिस्टम चाहिँ राख्नुपर्छ क्या। पहिलाको हामी झन् हामी लेप्चाहरू भन्ने त के भन्छ, नेचरलाई वर्सिप गर्ने मान्छे हो, यस्तोतिर त छिटो छिटो भेट्छ। यहाँ बोजूले उयो रोप्नु भएछ सब्जी हो, सो गरिदिएको। यो के भन्छ बी हो, बिचमा त्यो के भन्छ खोर्सानी छ। यो खोर्सानी कुन खोर्सानी पनि पिरो चाहिँ हुँदैन हो। Here is the हाम्रो उयो के अरे सरकारी मकै चाहिँ यहाँ रहेछ। कहाँ यत्रो यत्रो हुन्छ नि यो, काम त छिटो फल्दैन। यो पनि हालैमा हाम्रो गाउँतिर एन्टर हुँदैछ, यसले जग्गा बनाउँदैछ अहिले। यस्तो छ हाम्रो गाउँ। मेरो पुरानो घर र माथिल्लोपट्टि माथि सानो मेरो एक तले बिल्डिङ छ, त्यो चाहिँ मेरो नयाँ घर हो भनौँ भन्दा पनि निकै भइसक्यो। यो ओखरको रुख छ, पहिल्यै ढालेको यो तारले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ तार यस्तो कुदाउँथ्यो नि त, त्यो तारले गर्दा ढालेको, फेरि अर्को उम्रेर आएर चाहिँ यत्रो ठुलो भएको, नभए त कत्रो काट्ने लायकको भन्छ काठ। भाउ पनि त दामी छ यो काठको, के भन्नु। अब फेरि माथि मरो घर जानुपर्छ एकछिनबाट, अन्त अब यहाँबाट फेरि घाँस बोकेर फर्किनुपर्छ। मैले घाँस काटेको थिएँ कि त्यो चाहिँ भ्लग हाल्नु पाइनँ हो। क्युकम्बर पनि अब फलिसकेको छ, खाने टाइम आउँदैछ। मकै पनि यस्तो छ हाम्रो, अब खाने टाइम भइसकेको छ। अब एक दुई दिन गरेर यो हाम्रो यो के अरे संसारी पूजा भन्छ भन्दाखेरि मतलब हाम्रो नेचर वर्सिपर हो नि त हामी। अन्त यो अगाडि चढाएर, फर्स्टमा चढाएर देवता भगवान्हरूलाई चढाएर नेचरलाई चढाएर अनि मात्रै चाहिँ हाम्रो खाने चाहिँ सुरु हुन्छ, नभए अलिक बिमार हुने चान्सेस हुन्छ क्या चढाएन भने। अब उयो हो बिलिफ सिस्टम हो, खासमा हुँदैन पनि होला, तर हाम्रो चाहिँ एउटा के हो अगाडि चाहिँ फलफुलहरू चाहिँ सबै एकखेप चाहिँ नेचरलाई चढाएर गिफ्ट गरेर मात्रै चाहिँ हाम्रो चाहिँ अब खाने उयो छ सिस्टम भन्छ नि पहिल्यैदेखि, त्यस्तो खालको छ हाम्रो चाहिँ। हेर्नुहोस् यो चाहिँ
mak buri tet ma pot nam ga chi chu ra pa la pot nam.
सिजनमा सिजन
Chui chi chi mo la dang go la tinam.
नन्छ नि गाउँ।
Ke la bi thanam.
यो चाहिँ यो घाँस के हो भन्दाखेरि चाहिँ माथि बोजूले चाहिँ मेरो घरमा चाहिँ गाई पनि छ नि त, दुना गाई, त्यहाँ चाहिँ अब मामा र मैजू हुनुहुन्छ, भ्याउँदैन हो, त्यो गर्दाखेरि चाहिँ उहाँले घाँस लगिदिन्छ। हाम्रोमा बिमार हुँदा हाम्रोमा पहिला ल्याउनुहुन्थ्यो, हाम्रो गाउँमा त्यस्तो छ है, सकाइहाल्छ। गाउँको हाम्रो घरतिर के के भयो भने मान्छे छैन, अब के काम गर्ने, बस्तीको घाँस काट्ने हुन्छ, कति गाई गोरुहरू हुन्छ, अन्त गाउँबाट सकाइदिन्छ एक एक भारी घाँस कि दाउरा ल्याइदिनुहुन्छ। तपाईँहरूको जग्गामा कस्तो छ कुनि हो, हाम्रोमा चाहिँ त्यस्तो छ। एन्ड यो चाहिँ मेरो अब लागेको घरतर्फ